आउँछ होला बाख्रा।
भरे भरे आउँछ बाख्रा मम्मीलाई भेट्न।
आइज।
बोक्नु नि, बोक्नु नि मलाई।
खोइ म आउँछु, मलाई कसले बोक्ने?
आयो, यहाँ एउटा भाइ बहिनी रहेछ।
यत्रो त।
जङ्गलमा खानुको आनन्दै छुट्टै। म त मर्छु आज त। ल
हिँड्नुपर्छ नि, हिँड्यो भने एक्सर्साइज हुन्छ।
मम्मी छिटो हिँड्छ म भन्दा त के गर्नु। जङ्गलमा बसेर खानुको आनन्दै छुट्टै है।
मिठो रहेछ।
ल सरप्राइज, दामी ठाउँ स्वर्गै छ।
म चाहिँ यो सिनकौली खाँदैछु, यहाँ यो खाँदैछु।
पिसेको खोर्सानीसँग दामी।
अझ यो माथि पुग्नुपर्ने छ। सिँढी कम्ती
यति आउँदा त गलेर म हैरान।
घर जाने, पानी पर्यो अब,
पानी पर्यो, दामी दामी छ।
पानी पर्यो।
ओहो आकाश पनि। बालेनसँग त हामीले भिडियो खेलेको छ त, बालेन सरसँग। अब सर भन्नु अब त हामीलाई चिन्दैन पनि होला। त रुखको फेदमा सुतिरहेको छु, घाम यस्तो अलिअलि मात्रै देख्छ। यो सर यहाँ माथि अङ्कल दोकान लिएर आउनु भएको रहेछ, एकछिन बात माऱ्यौँ, गफ गऱ्यो। अनि अब चाहिँ हामी चाहिँ उँधो तलतिर लागेको मम्मी र म। हेलो साथीहरू, नमस्ते, सेवा दाक्छु, स्वागत छ हजुरहरूलाई। गलेर सुम्निमा खालिङ युट्युब च्यानलमा। आज चाहिँ म कहाँ छु भन्दाखेरि हेर्नुहोस्, यस्तो खतरा यहाँ सिँढी उकालो यहाँ छु। म एक्लै छुइनँ, घुम्न आउन मनपर्छ र। ए कस्तो लाग्यो?
एकदम रमाइलो छ।
म त गलेर हैरान।
आज निस्केको, रुमबाट निस्केको, अझ यो माथि पुग्नुपर्ने छ। सिँढी कम्ती
यति आउँदा त गलेर म हैरान, माथि कसरी पुग्ने होला साथीहरू।
सिँढी काट्नुपर्छ, काटेर जानु।
म तपाईँहरूलाई ब्याकग्राउन्ड देखाउँछु ल, यस्तो दामी छ। झन् यहाँ माथि गएपछि यस्तो बबाल छ। अनि म चाहिँ बेला बेला महिनामा दुईचोटि जति त आएकै हुन्छ यहाँ माथि जङ्गलतिर हामी है। फ्रेस आमालाई घुमाउनु ल्याउँदै टक्क पहिला गङ्गा हुँदा पर आउँथ्यो। अस्ति एकचोटि आयौँ यहाँ मम्मी र म, भिडियो बनाउनु पाएन पानी परेर। तर आज पनि बिहान पानी परेको थियो घरबाट हिँड्दा। यहाँ चाहिँ घाम लागेको छ, दामी मौसम, शीतल दामी आनन्द। वाह भन्नु।
वाउ,
ल ब्याग देखाउँछु है तपाईँलाई। लु साथीहरू, सिँढी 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 हिँडेर यो जङ्गलको माथि डाँडा निस्केपछि चाहिँ एउटा जङ्गल एक ठाउँ छ, तपाईँहरूलाई सरप्राइज, दामी ठाउँ स्वर्गै छ। अहिले चाहिँ यहाँ काठमाडौँ तल जङ्गलमा दामी आइपुग्यो।
स्वर्गै पुगेको जस्तो छ।
म चाहिँ यति हिँड्दै नै सुवा सुवा फ फ भएँ। अब यो माथि कसरी काट्ने हो? लु हिँडौँ मम्मी, जाउँ। लु हिँड्नुहोस् त अगाडि अगाडि, सानो मान्छे अगाडि हिँड्नुपर्छ नि मम्मी। ल हेर्नु, जुत्ता लगाएर आउनु भएको छ। यहाँ हिँड्नु चाहिँ म चाहिँ मरिजान्छु हिँडेर, अलिक माथि पुग्नु साथ गलिहाल्छु। अस्ति त बाख्राहरू पुरा थियो है मम्मी।
भरे भरे आउँछ होला बाख्रा।
भरे भरे आउँछ बाख्रा मम्मीलाई भेट्न। म चाहिँ मोटाको माथि हिँड्ने बानी हराएर यस्तो छ। अब तपाईँहरूलाई यहाँ माथि पुगेपछि सरर माथिको सिन देखाउँछु है, सिन। उकालो साह्रो पर्यो साथीहरू, मम्मी तान्नु बोक्नु बोक्नु नि, बोक्नु नि मलाई।
ल आइज। खोइ म आउँछु, मलाई कसले बोक्ने?
आयो, यहाँ एउटा भाइ बहिनी रहेछ जङ्गलमा, अनि भिडियो बनाइ मागेको हामी।
यत्रो त।
यत्रो बाटो हिँडेर आयौँ है साथीहरू, हेर्नु त कति तलबाट।
ल आइज। तलबाट
म त मर्छु आज त। ल
हिँड्नुपर्छ नि, हिँड्यो भने एक्सर्साइज हुन्छ।
मम्मी छिटो हिँड्छ म भन्दा त के गर्नु साथीहरू, यस्तै छ। माथि गएर देखाउँ। प्राय साथीहरू यस्तो दामी ठाउँ छ यहाँ माथि चाहिँ है, घाम लागेको छ र यस्तो सुनसान ठाउँमा हामी आइपुग्यौँ। यत्रो तल सिँढी चाहिँ जङ्गल हेर्नु, रोडदेखि कति
दोकान थापेको छ क्या।
यो दोकान थापेको रहेछ कि क्या अरे। म ऊ माथि यस्तो दामी दामी छ। ओहो, आकाश पनि। म तपाईँहरूलाई मेरो भ्लगमा बेला बेला दामी सिनहरू पनि। धन्न आज बिहानै पानी परेको थियो र शीतल भएको छ। हामी चाहिँ माथि गएर बस्छौँ। पानीपुरी चटपटेहरू बोकेको छन्।
सल्लाहको रुखै रुख छ, सल्लाह सल्लाह।
सल्लाह गाडीमा हल्ला गर्नुपर्छ। उफ, तल घरहरू उयो माथि गएर बस्छौँ अब। लु जङ्गलको पानीपुरी। मिठो रहेछ है मम्मी। पिरो चाहिँ कम, तर पिरो चाहिँ कम। जङ्गलमा खानुको आनन्दै छुट्टै, मजै छुट्टो। अलिकति पिरो भए खान्छु। लु भयो, म धेरै पानी पिरो त जिरो, अनि मलाई मन पर्दैन पानीपुरी खासै, अनि यत्तिकै खाइदियो खोलसँग मात्रै, अन्डा मात्रै। ऊ तल पसल छ बाजेकोमा, ऊ तल काँक्राहरू अहिले खानुपर्छ। खाना खाएर हिँडेको बिहान, त्यो भएर यो मात्रै मिठो हुँदो रहेछ बुढो। यति आनन्द घाम लागेको छ, अब एकछिनमा पानी पर्छ अनि माथितिर झन् त्यहाँदेखि तलतिर गलेर हत्तु भयो। मम्मी मजै यहाँ आएर बस्नु,
मजा छ, आनन्द।
रमाइलो। मम्मी अब यहाँ घुम्छ नाच्छ, म खिचिदिन्छु ल फोटो भिडियो।
ल
मम्मीलाई मनपर्छ यस्तै ठाउँ, मलाई पनि, गङ्गालाई पनि, सबैलाई मनपर्छ। तर यस्तो ठाउँ काठमाडौँ बस्दा बस्दा दिक्क लागेको हुन्छ है सबैजनालाई है। म त रुखको फेदमा सुतिरहेको छु, घाम यस्तो अलिअलि मात्रै दिएछ। यो सर सोही साथीहरू छाता पनि राखेको छौँ छेउमा, पानी परिहाल्यो भने चाहिँ। काँक्रा हेर्नु नि, आहा यहाँ तलबाटको अर्ग्यानिक काँक्रा अरे, हुनु के को अर्ग्यानिक, काठमाडौँबाट ल्याएको होला। म चाहिँ काँक्रा खाएँ।
म चाहिँ यो सिन्कौली खाँदैछु यहाँ, यो खाँदैछु,
पिसेको खोर्सानीसँग दामी। मम्मी चाहिँ नाप्ने हुँदैन,
यो खाँदैछु।
अनि फोहोर चाहिँ यहाँ पछाडि रहेछ राख्ने। कता थियो? ऊ तल हो, यहाँ त हेर्नुहोस्। जङ्गलमा बसेर खानुको आनन्दै छुट्टै है।
मिठो रहेछ। त्यो तल बाजेले, एकजना बाजेले राखेको रहेछ यो दोकान, त्यहाँबाट किनेको, मिठो रहेछ, पिरो।
ए खेदायो अरे त्यो बाजेलाई पनि?
त्यो बाजेलाई पनि बिचरा खेदाएछ बस्नु, त्यहाँको मान्छेहरूले खेदायो अरे,
कसले खेदायो अरे त्यहाँको मान्छे भन्नाले?
नगरपालिकाहरूले हौ।
ए मम्मीले पनि थाहा भएछ नगरपालिका।
किन पाप चाहिँ गरेको होला नि, गरिबहरूलाई त गरिखाएको।
बालेनसँग त हामीले भिडियो खेलेको छ त, बालेन सरसँग। अब सर भन्नु अब त हामीलाई चिन्दैन पनि होला, बिर्सिनु पनि भयो होला। पहिला मेरो हुँदाखेरि हौ बालेन दाई मेरो उठ्नु हुने बेलामा चाहिँ खेलेको, हाम्रो पिके भाइन्समा खेलेको थियौँ, हामीसँगै भेट भएको थियो, ऱ्याप हान्नुहुन्थ्यो। खतरा त्यतिखेरै खतरै त लागेको थियो, तर यति साह्रो वर्ल्डै फेमस हुन्छ हाम्रो बालेन दाई, हामीसँगै भिडियो खेलेको मान्छे भनेर चाहिँ थाहा थिएन। अर्को ल साथीहरू, पिरो पिरो मिठो मिठो सबै कुरा खायौँ। अब हामी धेरै बेर भयो बसेको। अब कति बस्छौँ हामी मम्मी, कति बस्ने यहाँ? आधी घन्टा एक घन्टा।
अब आधी घन्टा मात्रै बसौँ गएर।
यहाँ जे होस् तल रोडदेखि नै यहाँ माथि आधी घन्टा हिँड्नुपर्छ ठ्याक्कै। यस्तो बबाल ठाउँ आइपुग्छ।
12-15 भयो।
नपत्ता हेर्नुहोस् यस्तो रुखहरू, आनन्दको ठाउँहरू। मम्मी र म आनन्दले छौँ यहाँ माथि सर्लक्कै। त्यो भएकोले गर्दा चाहिँ तपाईँहरू पनि आउनु होला यो भाइरल डाँडा माथि। अब चाहिँ हामी चाहिँ आमा छोरी खायौँ, अगायौँ पनि खाना खाएर आएको थियौँ घरबाट। खाना अलिक थोरै थोरै खाएको थियो, यहाँ के खानुपर्छ भनेर खायौँ। अनि चाहिँ अब एकछिन घुम्छौँ, भिडियो बनाउँछौँ। मम्मीतिर नाच्नुहुन्छ, नाच्नु ल, नाच्नु न,
नाच्दिनँ। कहाँ नाच्छौ?
म गीत बजाइदिन्छु दामी। ए घरको बक्स लिएको भए हुन्थेछ कि क्या। मैले त हेर्नु हातको नङ पनि यस्तो भएको छ टोकेर, नङै हुँदैन मेरो कहिले पनि जिन्दगीमा नङै हुँदैन मेरो। औँलीहरू पनि पुकुले पुकुले छ। अनि गङ्गा हाँस्छ मेरो औँला पुकुले, मान्छे पनि पुकुले भयो मोटाएर भन्छ। अब झन् फर्किने बेलामा खिच्छौँ हामी, अहिले यहाँ रमाइलो गरेको है त। ल है साथीहरू, हामी त लाग्यौँ, पानी पर्यो, ज्याकेट पनि ओढेँ मैले, छाताले छेल्यो हौ मम्मीलाई।
खै त छाताले खेलिहाल्दो रहेछ।
लु हामी चाहिँ पानी पऱ्यो लाग्छौँ है, अब यहाँबाट लाग्ने ल मम्मी।
अब लागौँ, अब पानी पर्यो, अब जाने हो।
लु हिँड्नु जाउँ आमा छोरी।
काले बसै।
पानी पर्छ जस्तो त लागेको थियो मलाई, पानी परि त हाल्यो। अब लाग्छौँ घर।
गएको।
लागेको बोजू,
लागेको, अब घर जाने, पानी पर्यो अब।
पानी पर्यो।
पानी पर्यो।
लु यहाँबाटै पानी पारीबाट काठमाडौँ त सबै पानी पर्यो, यहाँ पनि आयो। लु मम्मी हिँड्यौँ है।
ल अब गएको है, बाई बाई।
ल ल त हामी चाहिँ यहाँ माथि अङ्कल दोकान लिएर आउनु भएको रहेछ, एकछिन बात माऱ्यौँ, गफ गऱ्यो। अनि अब चाहिँ हामी चाहिँ उँधो तलतिर लागेको मम्मी र म। अब यो सिँढी नै हो जाने कल माथि हो टपमा। अलिक तर बिस्तारै लु जाउँ मम्मी, हिँडौँ हिँडौँ।
लु जाउँ, अब हामी लागेको है।
जङ्गलबाट लाग्यौँ।
बाई बाई।
तलतिर कस्तो दामीको सिँढीहरू छन्। यहाँ लड सिँढीमा चिप्लिने डर हुँदो रहेछ पानीमा चाहिँ है। हिलो पनि टेकेर आएको हुन्छ नि त मान्छेहरू त, फेरि पानीमा त हुँदैन। अनि चिप्ल्यो भने चाहिँ टाउको गयो। दामी छ पछाडितिर, मजाले बस्ने ठाउँ। आनन्द छ आनन्द, शीतल दिन, यस्तो ठाउँ अझै आफ्नो भन्दिनँ होस्। होइन मम्मीलाई चाहिँ कसले खेदाएको जस्तो कति छिटो हिँड्नु भएको नि त्यस्तो। मम्मीलाई त हाम्रो मम्मीलाई त हिँड्नु भेट्दैन त कसैले, रनिङ गरेको जस्तो कुद्नु। पहिला उमेर हुँदा रनिङमा भाग लिनु पर्दैन भनेको मैले, पुरा कुद्नु। म त सक्दै सक्दिनँ, म त हिँड्नै सक्दिनँ नि। तलबाट यसरी गएर चाहिँ तलतिर हो। यहाँको पसलहरू पनि सब भत्काइदिएछ नगरपालिकाले। त्यो अङ्कल चाहिँ माथि दामी सिनमा चाहिँ घुमे ओरे फर्केको। फ्रेस हुन्छ अब हप्ता 10 दिन। मान्छेहरू आउँदैछन् जाँदैछन्, यस्तै हो, आउने जाने भइराख्दो रहेछ। ल अब हामी चाहिँ रोडमा आइसक्यो, पठा बोलाएको छु, अब जान लागेको हो। घरमा गएर भिडियो इन्ड गर्छौँ है त। पसिनामा यस्तो आयो, धन्न रुमाल फ्याँकिराखिन रहेछु, लिएर आएछु। ल साथीहरू, म चाहिँ बिहोस भएर रुममा आइपुगेर सुतेको, त्यत्रो हिँडेँ थाकेँ। अब घरको कामहरू छ। म चाहिँ आधा धेरै हिँडेँ ल। अब नेक्स्ट भिडियो म हिँडेको ल्याउँछु कि मुकबाङ ल्याउँछु कि के थाहा छैन, हेरिदिनु होला मेरो च्यानलमा, माया गरिदिनु होला। Bye bye.